मेरो श्रीमानको ज्यान खतरामा छ। निकिता पौडेल भनेको त रबि लामिछाने भन्दा पनि हिम्मतीलो छोरी रहेछन् क्या। हेर्नुहोस्, यो तहसम्म पनि साथ दिइरहनु भएको छ र जुत्छु लड्छु उहाँले भनिरहनु भएको छ। र आफ्नो श्रीमानको आत्मबल बढाउनुको निमित्त यो तहको उहाँले चाहिँ तपाईँको चाहिँ आफूलाई स्ट्रङ बनाइरहनु भएको छ। निकिता पौडेल लामिछाने भनेको iron lady of the Nepal हो क्या, वास्तवमा आइरन लेडी हो।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
रासोपा सभापति रवि लामिछाने भैरवा कारागारबाट नखु कारागारमा स्थानान्तरण भएको विषयसँगै माओवादी अध्यक्ष प्रचण्ड भेट्न जानुभयो। त्यसपछि रवि लामिछानेको विषयमा आम चासो चर्चा छ। यही विषयमा रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेलले आज सामाजिक सञ्जालमा एउटा मार्मिक स्ट्याटस लेख्नु भएको छ। उहाँको भनाइ छ कि मेरो श्रीमानको जीवन अहिले कारागारमा सुरक्षित छैन। श्रीमानलाई यो देशमा श्रीमानको भनाइअनुसार यो देशमा शक्ति पृथकीकरण समाप्त भइसक्यो, एउटै रावणका फरक टाउका गर्न छाडिदेऊ भन्नेसम्मका कुराहरू उच्च अदालतमा गएको विषय पनि चर्चामा छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो कति मर्मस्पर्शी स्ट्याटस छ भने कि एउटा नारीले आफ्नो श्रीमानको न्यायको निमित्त, त्यसमा पनि एउटा पार्टीको सभापति, पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री भइसकेको व्यक्ति रवि लामिछानेको न्यायको निमित्त उहाँको श्रीमतीले धेरै जिल्लाका अदालतहरू धाउनुभयो, जिल्ला जिल्ला धाउनुभयो, जिल्ला अदालत धाउनुभयो, उच्च अदालत धाउनुभयो, सर्वोच्च धाउनुभयो, होइन?
हो।
कोहीबाट पनि न्याय नपाइसके पछाडि उहाँ अझै पनि थकित हुनुभएको छैन, म न्यायको ढोका ढकढकाउँछु भनिरहनु भएको छ।
हो।
र फेरि पनि आज उच्च अदालत दाङ तुलसीपुर, रूपन्देही जिल्ला अदालत अन्तर्गतको उच्च अदालत दाङ तुलसीपुरमा उहाँले फेरि मेरो श्रीमानलाई राज्यले जति चार्ज लगाएको छ, बिगो भनेको छ, त्यो बिगो बराबरको धरौटी राखेर मेरो श्रीमानले बाहिर बसेर मुद्दा लड्न पाउने अधिकार
हो। हजुर।
त्यो प्राप्त गरून् भन्ने आशयले आज फेरि अर्को चाहिँ निवेदन हालेकी छिन्।
हो।
र त्यस पछाडि उनीले आम नागरिकलाई यो सूचना सार्वजनिक गर्दै कि अब मैले न्यायको ढोका ढकढकाउने जो अवसर मलाई प्राप्त हुन्छ, विकल्प छ, त्यो समयसम्म त गरौँला, तर मेरो श्रीमानको चाहिँ तपाईँको चाहिँ कुरा के छ भन्दा जति ढोका ढकढकाए पनि आखिरी रावणका चाहिँ फरक फरक टाउकाहरू हुन्, त्यस कारणले गर्दा छोडिदेऊ।
हजुर।
कति मार्मस्पर्शी कुरा छ।
हो।
र उनले भन्नुभएको छ म छोड्दिनँ, म न्यायालयको ढोका ढकढकाउँछु। हेर्नुहोस्, त्यति मात्रै होइन, मेरो श्रीमानको ज्यान खतरामा छ भन्ने प्रसङ्गमा उनले रूपन्देही जिल्ला अदालत र रूपन्देही चाहिँ तपाईँको चाहिँ उच्च अदालतको जो आदेश थियो त्यो आदेश बमोजिम न्यायिक हिरासतमा बसेको, न्यायिक हिरासतमा बस्दाखेरि रूपन्देहीको कारागारबाट उहाँले निवेदन हालेको र अदालतले अनुमति दिएको अदालत चाहिँ तपाईँको चाहिँ कारागार, काठमाडौँको चाहिँ कारागार अथवा ललितपुर भक्तपुरका कारागारमा चाहिँ स्थानान्तरण गर्न पाऊँ भन्ने जो उहाँले चाहिँ निवेदन हाल्नुभएको थियो र अदालतले चाहिँ त्यसलाई स्वीकृत पनि दिएको थियो, अनुमति पनि दिएको थियो।
हजुर। हजुर।
यो प्रसङ्गमा काठमाडौँ आइसके पछाडि उहाँले झन् सुरक्षा थ्रेट बढेको, मेरो श्रीमानको ज्यानकै चाहिँ त असुरक्षा भएको जो चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ, यो साह्रै नै संवेदनशील र राज्यको नालायकीपन।
हजुर।
किन नालायकीपन भन्दा कि रूपन्देही कारागारबाट काठमाडौँ कारागारमा स्थानान्तरण गर्नको निमित्त त्यो कुरा गृहमन्त्रीको कानमा पुग्नको निमित्त 41 दिन लाग्यो।
हजुर।
हेर्नुहोस्, गृहमन्त्रीज्यू, एउटा पूर्व गृहमन्त्रीले, तपाईँभन्दा माथिल्लो हैसियत उप प्रधानमन्त्रीले कारागार स्थानान्तरण गर्न पाऊँ भन्दा त्यो निवेदन एक घन्टाभित्र केन्द्रीय कारागारमा आइपुगेको छ।
हजुर।
केन्द्रीय कारागारबाट अर्को एक घन्टाभित्र गृह मन्त्रालयमा पुगेको छ। अनि तपाईँको के भिजिबिलिटी पुगेन यहाँ पनि कि 41 दिन लाग्यो? तपाईँले स्थानान्तरण गर्ने मैले पनि सुनेको छु भनेर हामी त्यो चाहिँ तपाईँको चाहिँ चाँजो पाँजो मिलाउँदैछौँ भनेर जो भन्नुभयो, किन 41 दिन तपाईँको कानमा पुग्न लाग्यो? अनि अर्को 5 दिन पछाडि 46 दिनको दिन मात्र किन उहाँको स्थानान्तरण भयो? अनि यो किन भइरहेको छ र एउटा पार्टीको सभापतिमाथि राज्यले प्रतिशोध यो तहसम्मको किन गरिरहेको छ?
हजुर।
के तपाईँहरू सबै थुरुरु कामिसक्नु भएको हो? के तपाईँहरूको 84मा 84 हुन्छ भनेर नै हो? तपाईँहरू यो तहको राजनैतिक प्रतिशोध साध्न चाहिँ तपाईँको चाहिँ तयार हुनुभएको होइन भने आज निकिता पौडेलले यो स्ट्याटस लेखिरहँदा यो निकिता पौडेल मात्र होइन, आधा आकाशको प्रतिनिधित्व गर्ने गरेको स्ट्याटस हो यो।
हजुर।
आधा आकाशको, हेर्नुहोस्, महिला भनेको आधा आकाश हो, आधा आकाशको प्रतिनिधित्व गर्ने गरी यो स्ट्याटस आएको छ। त्यस कारणले गर्दाखेरि म अब पनि नेपाली जनता जागेनन् भने हेर्नुहोस्, अब पनि चाहिँ तपाईँको राजनीतिक प्रतिशोधबाट त्यो प्रताडित भएर कतिसम्म बस्ने नेपाली जनता, त्यो उहाँले आफूलाई बिम्ब बनाएर कि यस्ता अरू सयौँ हजारौँ चाहिँ राजनीतिक प्रतिशोधबाट प्रताडित चाहिँ व्यक्तिहरू हिरासतमा हुनुहुन्छ, न्यायिक हिरासतमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ।
हजुर।
मैले एउटा प्रतिनिधिको रूपमा चाहिँ बिम्बको रूपमा आफूलाई दर्शाएँ, तर यथास्थिति चाहिँ के हो भन्दा वास्तविकता यही छ अहिले जेलको भनेर उनले जुन किसिमको एउटा मर्मस्पर्शी र कठोर, वास्तवमा निकिता पौडेल भनेको त रबि लामिछाने भन्दा पनि हिम्मतीलो छोरी रहेछन् क्या।
हजुर।
हेर्नुहोस्, यो तहसम्म पनि साथ दिइरहनु भएको छ र जुत्छु लड्छु उहाँले भनिरहनु भएको छ र आफ्नो श्रीमानको आत्मबल बढाउनुको निमित्त यो तहको उहाँले चाहिँ तपाईँको चाहिँ आफूलाई स्ट्रङ बनाइरहनु भएको छ क्या।
हजुर।
वास्तवमा निकिता पौडेल लामिछाने भनेको iron lady of the Nepal हो क्या, वास्तवमा आइरन लेडी हो, जो पाए त्यसले सक्छ। यत्रो चाहिँ राज्यको प्रतिशोध हेर्नुहोस् त, कहिले पोखरा लगेको छ, कहिले भैरवा लगेको छ, कहिले चितवन, कहिले काठमाडौँ, कहिले वीरगञ्ज, अनि कहिले मध्यरातमा, कहिले बिहान झिसमिसेमै, हेर्नुहोस्, कहिले बेडसम्म, यो के हो?
हो। अन्तिम इच्छा सोधिएको छ।
अनि यदि तपाईँहरूलाई साँच्चीकै रवि लामिछाने आँखाको कसिङ्गरै भएको भए देशभरमा जति जेल छन्, जति कैदीबन्दीहरू छन्, ऊ सबैका मुद्दाहरू रवि लामिछानेको टाउकोमा थुपारिदिनु क्या। हेर्नुहोस्, रवि लामिछानेको टाउकोमा थुपारिदिनु। यदि तपाईँहरूलाई साँच्चीकै त्यो हाउगुजी भएको भए, आँखाको कसिङ्गर भएको भए त्यो गरिदिँदा हुन्छ, होइन भने अब त बुझ्न बाँकी कसले छ भन्नुहोस् त। यो देशभित्र जन्मिएका, यो देशभन्दा बाहिर रहेका, नेपालभित्र भएका नेपालवासी, नेपाल बाहिर भएका नेपालभाषी, न नेपालवासी न नेपालभाषी एकजनाले पनि बुझ्न बाँकी छैन अब त राजनीति परिषद भन्ने कुरा। त्यसमाथि पनि अझै उहाँले त्यहाँ स्ट्याटसमा लेख्नुभएको कुरा त प्रधानमन्त्रीज्यू, अरू चाहिँ तपाईँको पार्टीका महामन्त्रीहरू, हेर्नुहोस्, अरू अरू नेताहरू, सांसदहरू समेत के भन्छन् भन्दा सङ्घीय संसदको रोस्टम प्रयोग गरेर एउटा कानुनी प्रक्रियामा चाहिँ तपाईँको चाहिँ अगाडि बढेको र कानुनको परिपालना गरेर नै अभियुक्तको अहिले चाहिँ तपाईँको त्यो दर्जामा न्यायिक हिरासतमा बसेको व्यक्तिलाई रोस्टम प्रयोग गरेर, पार्टीको मञ्च प्रयोग गरेर, सरकारको मञ्च प्रयोग गरेर अपराधी करार गरिरहनु भएको छ।
हो। अभियुक्त।
यो मिल्छ? हेर्नुहोस् त, हामीले अहिलेसम्म पनि कार्यपालिका व्यवस्थापिकाले जे जे गरेको भए पनि त्यो त घाम जतिकै छर्लङ्गै छ। कार्यपालिका भन्नुहोस्, क्याबिनेटको बैठकमा कसको चर्चा हुन्छ? रविको चर्चा हुन्छ। व्यवस्थापिका भन्नुहोस्, सङ्घीय संसदमा कसको चर्चा हुन्छ? रविको चर्चा हुन्छ। तर न्यायपालिकाले न्याय दिन्छ भनेर अहिलेसम्म पनि हामी न्यायपालिकाप्रति आत्मविश्वासका साथ चाहिँ तपाईँको चाहिँ बाँचेका छौँ र त्यो आत्मविश्वास न्यायपालिकाले गुम्न दिँदैन। किन भन्दा अन्तिम चाहिँ सत्य भनेको न्यायालय हो, अन्तिम सत्य भन्छ क्या न्यायालयलाई। हेर्नुहोस्, अरू जसले जे भनुन्, हेर्नुहोस्, जसले चाहिँ हिरासतमा राखेर जे जे पक्न लगाउन्, तर अन्तिम सत्य भनेको न्यायालय हो।
हजुर।
हेर्नुहोस्, त्यो अन्तिम सत्य न्यायालयको न्यायको पर्खाइमा हामी छौँ। हेर्नुहोस् त, तर देशका चाहिँ मूर्धन्य नेताहरू जिल्ला जिल्लामा गएर सङ्घीय संसदमा चाहिँ रोस्टममा उभिएर घन्टौँ समय रवि लामिछाने अपराधी नै हो भन्ने ढङ्गको चाहिँ करार गर्नुहुन्छ।
हो।
के उहाँहरूलाई मानहानि लाग्दैन अदालतको, न्यायालयको मानहानि लाग्दैन उहाँहरूलाई? एउटा न्यायिक प्रक्रियामा रहेको व्यक्तिलाई अपराधी भन्न मिल्छ, ठग भन्न मिल्छ? ठग भन्ने कुरा त न्यायालयले पनि भन्न सकेको छैन अहिलेसम्म। हेर्नुहोस् भने जिल्ला अदालतको मुद्दा अझै टुङ्गो लाउन बाँकी छ, अनि अरूको मुद्दाको सन्दर्भमा चाहिँ फास्ट ट्र्याकबाट हुने, अनि रवि लामिछानेलाई चाहिँ घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई, के यो हो? तपाईँहरूले साँच्चीकै बीपी पछाडिको राजनेता रवि लामिछाने बनाउनु खोज्नु भएको त छैन, आफ्नै खुट्टामा बन्चरो हान्नु भएको त छैन कतै?
हजुर।
कि तपाईँहरूको अब पार्टी कार्यालयको सटर बन्द हुँदै त छैन, तपाईँहरूको राजनीति भविष्य समाप्त हुँदै त छैन? यो बुझ्नुहोस्। त्यति मात्र होइन, युवा पुस्ताहरू जो सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, म यो पार्टी यो पार्टी भन्दिनँ, हेर्नुहोस् कहिले कहिले यसो गएको आँसु चुहाउनु पनि हुन्छ, अनि उनी रवि लामिछाने गृहमन्त्री हुँदाखेरि फेरि झम्टिनु पनि हुन्छ, फेरि अनि जेलमा हुँदाखेरि फेरि कोहीको आँसु पनि चुहाउनुहुन्छ।
हजुर।
हेर्नुहोस्, यी फरक फरक भेरिएन्टका छन् क्या, त्यो कोरोनाको भेरिएन्ट भने जस्तो यी फरक फरक भेरिएन्टका छन्। हेर्नुहोस्, यी फरक फरक भेरिएन्टकाहरूले युवाले त कमसेकम यो कुरा बुझ्न पर्यो नि, फरक पार्टीका भए पनि, तर तिनीहरू पनि अहिले गुमनाम छन्, बोल्दैनन्। हेर्नुहोस्, र म हिजो चाहिँ तपाईँको एकजना वरिष्ठ पत्रकारसँग बस्दै थिएँ।
हजुर।
हेर्नुहोस्, कपाल फुलेका मूर्धन्य होइन, 40-50 वर्ष पत्रकारितामा चाहिँ जीवन बिताएको, विभिन्न पत्रकारिता चाहिँ तपाईँको चाहिँ सेक्टरमा काम गरेको, छापामा, टेलिभिजनमा होइन, पछि तपाईँ स्तम्भकार भएर काम गरेको, उहाँसँग बस्दै थिएँ कि उहाँले मलाई के भन्नुभयो भन्दा, हेर्नुहोस्, रवि लामिछानेको कहीँ कतै त्यो टेक्निकल इरर होला, उहाँले भनेको शब्द टेक्निकल इरर कहीँ कतै होला, उहाँले सहीमा चेक गर्नुभयो, चेकमा साइन गरेर तल बाँड्नुभयो, तर चेकमा साइन गरेर तल बाँड्नु अपराध हो त?
हजुर।
एउटा कम्पनीको मालिकले, एउटा त्यो तहमा बसेको कर्मचारीले गर्ने के हो, म्यानेजिङ डिरेक्टरले गर्ने के हो? हेर्नुहोस्, अनि तपाईँलाई थाहा छ कि बा मात्रै होइन, 12 भाइ मात्रै होइन, उनका सहकर्मी र समकालीन जो पत्रकारहरू छन् उनीहरू समेत रवि लामिछाने राष्ट्रिय राजनीतिमा नआउन्, रवि लामिछाने चाहिँ गृहमन्त्री त भइहाले, त्योभन्दा माथिल्लो तहमा नपुगुन् भन्ने चाहन्छन्। तपाईँ सक्नुहुन्छ एक्लै जुधेर?
हजुर।
यहाँ त सिङ्गो पत्रकारिता जगत पनि बाहरू त देखिहाल्यौँ, अर्को चाहिँ तपाईँको चाहिँ मिडियाका मालिकहरू, उद्यमीहरू, 12 भाइहरू त देखिहाल्यौँ, त्यो सँगै उनकै कलेजियसहरू, हेर्नुहोस्, उनकै चाहिँ तपाईँको सहपाठीहरू समेत रवि लामिछानेलाई यो देशको गृहमन्त्रीसम्म त भइहाले, भइसकेको कुरा अब उनीहरूले काट्न सक्दैनन्, तर त्योभन्दा माथि जान दिँदैनन्।
हजुर। हजुर।
त्यो किसिमको षड्यन्त्र भइरहेछ। मलाई त्यो किसिमको चाहिँ सन्देश आयो, मलाई पनि हो कि जस्तो लाग्यो। हेर्नुहोस्, जहाँ हेरौँ बोल्दैन नि त कोही पनि। हेर्नुहोस् त, एउटा पूर्व पत्रकार, हेर्नुहोस्, राष्ट्रिय राजनीतिमा दल स्थापित गरेर आएको छ, पत्रकारहरूकै गरिमा पर्थ्यो होला नि त उनी प्रधानमन्त्री हुँदाखेरि, यो देशको प्रधानमन्त्री हुँदाखेरि जो हाम्रै पत्रकारिता फिल्डबाट आयो एकजना व्यक्ति चाहिँ र प्रधानमन्त्रीको हैसियतमा पुग्यो छोटो समय भन्दाखेरि त त्यो पत्रकारहरूकै गरिमा बढ्थ्यो होला नि त। खै त कसैले पनि लेख्दैन, कोही पनि बोल्दैनन्, कुनै चाहिँ तपाईँको चाहिँ पत्र पत्रिका अनलाइनमा सम्पादकीय आउँदैन। किन यो भइरहेछ? तपाईँले यो बुझ्नु भएको छैन। त्यस कारणले गर्दा उनीमाथि यी दुईवटा दल मात्रै होइन, त्यो दुईवटा दल बाहेक अरू 12 बाहिर अरू चाहिँ तपाईँको चाहिँ उनका समकालीन चाहिँ पत्रकारहरू समेत चाहिँ तपाईँको चाहिँ प्रतिशोध साध्न चाहिँ तम्सिरहेछन्।
हजुर।
र बेला बेलामा तपाईँ एक्समा भन्नुहोस्, सोसियल मिडियाहरू चाहिँ तपाईँ प्लेटफर्ममा भन्नुहोस् होइन, अथवा आफ्नो पोडकास्ट मार्फत भन्नुहोस्, चाहिँ उनीमाथि खनिरहेछन्।
हजुर।
अब यो कुरा मलाई लामो समयसम्म पत्रकारिता गरेको एकजना अग्रज वरिष्ठ पत्रकारले हिजो नै भेटघाट हुँदाखेरि भन्नुभयो, म झसङ्ग भएँ, वास्तवमा हो पनि।
हजुर। हजुर।
हेर्नुहोस्, यही कुरा तपाईँ महेशजी हेर्नुहोस् कि यही कुरा अर्को कुनै पार्टीको सभापतिमाथि भएको भए यहाँ के भइसक्थ्यो भन्नुहोस् त?
हजुर।
यहाँ सडकमा टायर बाल्नेदेखि लिएर रत्नपारको रेलिङ भाँच्ने, सरकारी गाडी पोल्ने, सरकारी कार्यालय चाहिँ त तोडफोड गर्ने, बन्द हडताल, नेपाल बन्द, अनिश्चितकालीन बन्ददेखि लिएर हुँदा हुँदा जङ्गल पस्नेसम्मका धम्की दिन्थे होला।
हो।
फेरि हतियार उठाउँछ, जङ्गल पस्छसम्मका धम्की दिन्थे होला। तर रासोपाले हेर्नुहोस् त त्यो केही गर्यो? एकजना प्रहरीलाई एउटा ढुङ्गा हान्यो, एउटा रत्नपारको रेलिङ भाँच्यो, एउटा टायर जलायो। विधिको शासन र कानुनी राज्य यो देशमा स्थापित भएका पार्टीमध्ये कसैले मानेको छ र त्यो पार्टीको मेम्बरहरूमध्ये कसैले कार्यान्वयन गरेको छ भने त्यो रासोपाले हो। त्यो प्रश्न देखियो कि देखिएन?
हजुर।
अनि फेरि जब यो किसिमको चाहिँ उनीमाथि प्रहार हुन्छ, त्यो प्रहार भइसके पछाडि अति के इनफ is enough भन्छ नि, अति गर अत्याचार नगर भन्छ क्या। हेर्नुहोस्, हो त्यो अति गर अत्याचार नगर भन्ने बिन्दुमा चाहिँ आज रवि लामिछानेज्यूको धर्मपत्नी निकिता पौडेल लामिछानेज्यूको चाहिँ आज त्यो स्ट्याटस आएको वास्तवमा साह्रै मर्मस्पर्शी।
हजुर।
हेर्नुहोस्, म त्यो स्ट्याटस पढिरहँदाखेरि मेरो आँखाबाट बर्र आँसु आयो।
हो।
हेर्नुहोस्, एउटा महिलाले त्योभन्दा बढी अब के भन्न सक्छ भन्नुहोस् त? एउटा सिङ्गो आधा आकाशको चाहिँ उहाँले प्रतिनिधित्व गरेर बोलिरहनु भएको छ।
भोलि हरितालिका तीज पनि हो। रवि छमछम महिला दिदीबहिनीसँग नाच्नु भएको थियो, अपाङ्ग दिदीबहिनीसँग नाच्नु भएको थियो हेमन्तजी, अहिले उहाँ कारागारमा हुनुहुन्छ।
हेर्नुहोस् कस्तो विडम्बना कि चितवनमा हिजो अस्ति मात्रै उनकै निर्वाचन क्षेत्रमा चितवन क्षेत्र नम्बर 2 मा चाहिँ माननीय सविता गौतम जानुभयो र त्यहाँ चितवनका दिदीबहिनीहरू चाहिँ भरिभराउ पार्टी प्यालेसमा आउनुभयो आफै स्वतःस्फूर्त रूपमा, र त्यहाँ खासै हौसला देखिएन।
हो।
त्यहाँ गीत पनि के गाइयो भन्दा रवि लामिछानेको न्यायको निमित्त गीत गाइयो। हेर्नुहोस्, हिजो एक वर्ष अगाडिको तिजमा रवि लामिछाने भौतिक रूपमा आफै उपस्थित भएर हेर्नुहोस् व्हिलचेयरमा रहेका दिदीबहिनीहरू, बुढाबुढी चाहिँ आमा दाजु चाहिँ तपाईँको चाहिँहरू होइन, उहाँहरूसँग बसेर गीत गाएर आफै छमछमी नाचेर त्यो किसिमको उहाँले चाहिँ नारीहरूको चाहिँ महान चाड तिज मनाउनु भएको थियो।
हो। हो।
तर आज आम नारीहरूले चाहिँ उनलाई सम्झिरहेका छन्। उनी एउटा चाहिँ बन्द कोठाभित्र चाहिँ तपाईँको चाहिँ टोलाएर बस्नुपर्ने परिस्थिति छ।
हजुर।
हेर्नुहोस्, अझै अर्को गम्भीर कुरो त म पटक पटक किन तपाईँलाई भन्छु भन्दा उहाँको सुरक्षामै खतरा छ भन्ने कुरा आयो क्या आज, नयाँ कुरा।
हो, उहाँको धर्मपत्नी नै भनिसक्नुभयो।
हेर्नुहोस् त, उहाँको सुरक्षामै खतरा छ भनेर जब आइसके पछाडि अब संयमशील हुनुपर्छ पर्दैन? हेर्नुहोस्, अब आम जनता उठ्न पर्छ कि पर्दैन? अब खालि हामीले पनि बोलेर मात्रै हुँदैन, आम जनताले हस्ताक्षर गरेर मात्रै पनि हुँदैन। अब सडकमा कुन दिन आउने हो त्यो दिन रोज्न पर्छ, त्यो दिन छान्न पर्छ र कुन किसिमको आन्दोलन गर्ने हो त्यो आन्दोलनको एउटा रूपरेखा तयार गर्नुपर्छ। होइन भने अब हेर्नुहोस्, नेपालका चाहिँ तपाईँ यस्ता तिता चाहिँ इतिहासहरू धेरै छन्।
हजुर। हजुर।
हेर्नुहोस्, सुरुमा अलिकति चाहिँ तपाईँको चाहिँ गम्भीर लाग्छ। हेर्नुहोस्, मान्छे भावविह्वल पनि हुन्छन्, तर बिस्तारै बिस्तारै घटना चाहिँ सेलाउँदै जान्छ, त्यस पछाडि त्यो इतिहास बन्छ। मदन भण्डारी कति चाहिँ लोकप्रिय नेता थिए।
हो।
हेर्नुहोस्, त्यति बेलाको मदन भण्डारी र अहिलेको रवि लामिछाने अझै रवि लामिछाने लोकप्रिय भएका छन्। हेर्नुहोस्, अझै रवि लामिछाने लोकप्रिय छन्। अब रवि लामिछाने के अरे मदन भण्डारीको त्यो किसिमको हत्या भयो, 2-4 दिन चाहिँ तपाईँ आन्दोलनहरू भए, करिब आधा दर्जन चाहिँ तपाईँको चाहिँ सर्वसाधारण जनताको ज्यान पनि गयो आन्दोलनको क्रममा। तर ती सबै कुरा बिर्सिए नि। हेर्नुहोस्, तपाईँ हामीले अस्ति मात्रै देख्यौँ कुमार गुरुङ, जसले मदन भण्डारीलाई 48 सालको निर्वाचनमा काङ्ग्रेस निकट चाहिँ युथ फोर्सका चाहिँ युवाहरूले खुकुरी प्रहार गर्दाखेरि
हो। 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 कहाँ थाप्नु भएको?
नेतालाई जोगाउन पर्छ, नेता बाँच्नुपर्छ, म मरेर के हुँदैन भने उनले टाउको थापे। हेर्नुहोस्, गर्दन थापे। आज उनी चाहिँ व्हिलचेयरमा छन्। हेर्नुहोस्, र उनी गर्व गरिरहेछन् अहिले पनि कि मैले त्यति बेला जे गरेँ ठिक गरेँ भनिरहेछन्। हेर्नुहोस्, अनि हामीले अहिले रवि लामिछानेलाई चाहिँ कहाँ थाप्ने नथाप्ने, उनलाई पर्दाखेरि गर्दन थाप्ने कि नथाप्ने, त्यो प्रश्न पनि खडा भएको छ।
हजुर। अब हेमन्तजी, एउटा विषय आएको छ यो बिचमा। हुन त अहिलेको गृहमन्त्री कुनै बेला संसदमा सांसद हुँदाखेरिमा जीबी राई कहाँ छन् भनेर प्रश्न गर्ने गर्नुहुन्थ्यो। उहाँले गृहमन्त्री हुनुहुन्छ र जीबी राईका जेठान पनि सूर्यदर्शनका संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजन, जो मुद्दा चलेको 8 महिनापछि बल्ल अदालतमा उपस्थित भएका छन् जीबी राईका आफ्नै जेठान पोखरा स्थित सूर्यदर्शनमा संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजन। मुद्दा चलेको 8 महिनापछि अदालतमा उपस्थित भएर आइतबार उपस्थित भए बिहान 10 बजे। त्यसपछि उनको फटाफट बयान भयो र केही क्षणमै 10 लाख धरोटीमा उनलाई छाड्न आदेश दियो। अचम्म कुरा के छ भने सरकार वादी रहेको यो मुद्दामा सरकारी वकिल बिना नै थुन्सेक बहस गरेर आदेश आएको छ।
अब हेर्नुहोस्, अब राजनीतिक प्रतिशोधको भाग 2 हेर्नुहोस्।
यो घटनालाई कुन रूपमा हेर्ने?
ज्ञानबहादुर बमजन सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष,
हजुर
कुनै पनि संस्थाको अध्यक्ष भन्दा जिम्मेवार व्यक्ति को हुन्छ? हेर्नुहोस्, ऊ हरेक समितिमा हुन्छ, अध्यक्ष त भइहाल्यो, ऋण समितिमा नै हुन्छ। हेर्नुहोस्, त्योदेखि लिएर सञ्चालन समिति धेरै सबै ठाउँमा ऊ हुन्छ। कसलाई लोन दिने कसलाई नदिने यी सबै ठाउँमा उसको भूमिका हुन्छ।
हजुर
8 महिना पछाडि प्रहरीले उसलाई भेटाउन सकेन, राज्यले उसलाई भेटाउन सकेन। रवि लामिछाने भए पो जेलमै गएर समातेर ल्याउँछ त, अरूलाई त भेट्न सक्दैन। 8 महिना पछाडि अब के के भयो त्यहाँभित्रका कुराहरू, उनी अदालतमा हाजिर भए। राज्य चाहिँ सरकारवादी मुद्दामा रवि लामिछानेको सन्दर्भमा ताती लगाएर सरकारी वकिलहरू गए, सरकारी वकिलको कार्यालय बन्द गरेर वकिलहरू गएर बहस गरे।
हो
हो कि भन्नुहोस् त, रवि लामिछानेको सन्दर्भमा त्यति मात्र होइन, अरू वरिष्ठ भनिएकाहरू चाहिँ समेत प्लेन चढी चढी गएर चाहिँ तपाईँ बहस गरे।
हो हो हो
हामीले त्यो सबका हिसाब किताब राखेका छौँ। वरिष्ठ अधिवक्ता भनेकाहरू प्लेन चढी चढी गएर चाहिँ बहस गरे र उनलाई त हिरासतमा 84 दिन राखियो। त्यस पछाडि अदालती प्रक्रिया कति दिन भयो तपाईँ हामीले त्यो सबै थाहा चाहिन्छ।
हो
तर त्यही सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजमको सन्दर्भमा उनी जुन दिन अदालतमा हाजिर भए त्यही दिन सबै कुरा काम तमाम भयो र 10 लाख धरोटीमा छुटे।
हजुर हो
ठ्याक्कै अञ्जना कोइराला भाग्दिनु भयो। हेर्नुहोस्, अञ्जना कोइराला जो ऋषिकेश पोखरेलकी पत्नी हुनुहुन्थ्यो, 21-22 करोड अपचरण गर्नुभएको थियो उमागौरी कृषि सहकारी संस्थाबाट, उनलाई पनि फरार भनियो।
पोखरेलकी पत्नी
केही समय पछाडि अब के के भयो त्यहाँभित्र म जान्दिनँ, उनी टुप्लुक्क तात भात खाएर अदालतमा हाजिर हुन पुगिन्। अदालतमा आज तपाईँले भने जस्तै सरकारवादी मुद्दामा पनि सरकारी वकिलहरू कोही पनि गएनन्, एक दुईजना बिरलै गए र एकै दिनमा उहाँको काम तमाम भयो।
हो
10 लाख धरोटीमा उनी रिहा हुनुभयो। हालाकि अहिले फेरि उच्च अदालत विराटनगरले 1 करोड धरोटी माग गरेको छ।
हजुर
त्यो लाजै लागिसकेपछि हुनसक्छ। हेर्नुहोस् होइन, लाजै लगाइसक्यो नि, त्यस पछाडि त्यो हुनसक्छ। जे होस्, अदालतको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ।
हजुर
जे भए पनि अदालतले गरेको कुरा हामीले शिरोधार्य गर्नुपर्छ। अब त्यही संस्करणको भाग दुई आज यता भयो कि ज्ञानबहादुर बमजनको सन्दर्भमा पनि 8 महिनासम्म ल जीबी राई त नेपालै छोडेर उनी गइसके, त्यस कारणले गर्दा ल्याउन सकिएन ल मानु, तर ज्ञानबहादुर बमजन त देशभित्रै रहेछन् नि।
हो
अनि रवि लामिछानेको बेडमा पुग्न सक्ने नेपालको अनुसन्धान गर्ने निकाय, नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्ने चाहिँ तपाईँको प्रतिनिधिहरू ज्ञानबहादुर बमजनको ओछ्यानसम्म किन पुग्न सकेको? उनी त सहकारीको संस्थापक अध्यक्ष सूर्यदर्शन सहकारीको र नाताले जीबी राईको जेठान, उहाँ त ज्वाइँ जेठान भाइ बुहारी श्रीमती मिलेर गराएर छ नि त्यो सबै प्रकरण त। हेर्नुहोस्, अनि त्यो सूर्यदर्शनको त्यो सहकारीको ज्ञानबहादुर बमजनको पालामा कति करोड कति अरब अपचलन भएको थियो होला।
हजुर
अनि 10 लाख धरोटीमा चाहिँ छुट्ने उहाँ चाहिँ हेर्नुहोस् त। अनि रवि लामिछानेले चाहिँ करोड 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 धरोटी, त्यसमाथि पनि धरोटीमा छुटेर मात्रै हुँदैन। हेर्नुहोस्, उनलाई चाहिँ जेलमै राख्नुपर्छ। अनि रवि लामिछानेभन्दा ज्ञानबहादुर बमजनको चाहिँ हैसियत माथि हो त, उनलाई चाहिँ न्यायिक हिरासतमा पनि राख्न पर्ने, धरोटीमै छोडिहाल्न पर्ने हो। यही भएर जनताले भनेको यो राजनीति परिशोध हो, राजनीति परिशोधको गन्ध छ यहाँ।
हजुर
हेर्नुहोस्, अहिले धेरै नेताहरूले बोल्न थालिसके। नारायण श्रेष्ठले बोले अस्ति कि न्यायालयको विषयमा, हेर्नुहोस्, अर्को एउटा नेभिल ब्याङ्कको सिइओले बोल्नु भएको छ न्यायालयको विषयमा के हो भनेर, हामी त त्यो बोल्न पनि सक्दैनौँ।
हो
हेर्नुहोस्, तर उहाँहरू पार्टीको हुनुहुन्छ। मनोज गेवाली नेभिल ब्याङ्कको सिइओ, उहाँ पनि नेपाली काङ्ग्रेस निकट हुनुहुँदो रहेछ, उहाँहरूकै सत्ता छ, उहाँले धित खोलेर चाहिँ तपाईँको चाहिँ बोल्नुभयो।
हो
हेर्नुहोस्, तर त्यो हामी बोल्न त सक्दैनौँ। अनि ज्ञानबहादुर बमजममालाई एउटा कानुन, रवि लामिछानेलाई एउटा कानुन कसरी भयो क्या? यो प्रश्न गर्न हामीले पनि नपाउने।
के त सरकारी वकिलले थाहै थिएन, हामीलाई थाहै जानकारी भएन भन्नुभएको छ।
म पनि त यो देशको वंशजको नागरिक हुँ, म पनि त यो देशको सचेत नागरिक हुँ भने मैले यो प्रश्न गर्न पाउने कि नपाउने? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हरेक अब तपाईँ कति भन्नुहुन्छ राजनीति परिषद कुन कुन घटनामा छ भनेर, हेर्नुहोस्। त्यस कारणले गर्दा हो यिनै यस्तै यस्तै चाहिँ गतिविधि उहाँहरूले गरेको कारणले गर्दा अझै राजनीति परिषदको गन्ध वास्सै गनाइरहेछ, वास्सै गनाइरहेको छ। त्यस कारणले गर्दाखेरि यो त अति भएन र, यो त इनफ is enough भएन र, यो त अत्याचार भएन र कि एउटा पार्टीको सभापति देश छोडेर भाग्ने सम्भावना छ? एउटा पार्टीको सभापति जो सरकारभन्दा बाहिर छ, प्रतिपक्षमा छ, उसले चाहिँ न्यायालय अथवा कानुनलाई प्रभावित गर्न सक्छ, अनुसन्धानलाई प्रभावित गर्न सक्छ र? अनि उसको चालचलन हेर्दाखेरि ऊ कहीँ कतै भागेको लुकेको देखिन्छ र उसले त न्यायालयले गरेको आदेशलाई म फलाना ठाउँमा छु, तुरुन्त मलाई चाहिँ हिरासतमा लैजानु निम्ति आऊ भनेर आह्वानै गरेको छ सोसल मिडिया मार्फत।
हो।
भनेपछि यतिको नैतिक आचरण भएको व्यक्ति आजसम्म तपाईँ हामीले राजनीतिमा देखेका छौँ त। त्यस कारणले गर्दाखेरि हो यही घटनाले पनि ज्ञानबहादुर बमजम जीवी राईको जेठान एकै दिनमा बिहान तात भात खाएर अदालत हाजिर हुने, बेलुका तात भात खान घरमा आइपुग्ने, 10 लाख धरोटीमा छुट्ने।
हो।
अब हेर्नु होला यही बाटो हुँदै केही दिन पछाडि जीवी राई आउँछन्, जीवी राई पनि यसरी 10को ठाउँमा 11 लाख धरोटी लिएर उनी पनि छुट्छन्। हेर्नुहोस्, अनि सबै सहकारी चाहिँ रवि लामिछानेले ठगेको भने यिनीहरूले भाष्य सिर्जना गर्ने र रवि लामिछानेको राजनीति समाप्त गर्ने हिसाबले यिनीहरू राजनीति परिषदमा उत्रिएका छन्।
हजुर।
सदनमा पनि र चाहिँ तपाईँको पार्टीका कार्यक्रमदेखि लिएर सरकारी मञ्चमा पनि उहाँहरूले दैनिक जस्तो रवि लामिछाने र उहाँलाई सहकारीमा जोडेर चाहिँ जो प्रपञ्च गरिरहनु भएको छ त्यसको ग्रान्ड डिजाइन पनि यो हो कि सबैलाई छुटकारा दिएर एक्लो रवि लामिछानेलाई जेलमा सडाउने र सहकारी पीडितको पनि उनीहरूले चाहिँ तपाईँको चाहिँ त्यो घाउमा मलम नलाउने, सहकारी पीडितको पनि त्यो बचत फिर्ता नगर्ने।
हजुर। हजुर।
आज हेर्नुहोस् त, हिजो रवि लामिछाने गृहमन्त्री हुँदा उनलाई अदालतमा हाजिर गराइरहँदा, उनलाई चाहिँ तपाईँको चाहिँ अनुसन्धान गराइरहँदा हिरासतमा राख्दाखेरि त केही मान्छेहरू बुरुक बुरुक उठ्थे नि त सडकमा, हामी सहकारी पीडित हौँ, साग बेचेको पैसा, मकबलेको पैसा खै त आज कोही पनि आउँदैन त फेरि आज।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जो सहकारी पीडित भनेर यिनीहरूले त्यति बेला सडकमा उतारेको थियो ती पनि नक्कली सहकारी पीडित थिए र पार्टीका वफादार कार्यकर्ता थिए। आज पुष्टि हुँदैछ सक्कली सहकारी पीडित त अहिले पनि चाहिँ तपाईँको कसरी समस्याको समाधान गर्ने र मेरो बचत कसरी फिर्ता हुन्छ त्यो चिन्तामा छ। त्यस कारणले गर्दाखेरि यो अर्को राजनीति परिषद हो, अर्को राजनीति परिषद यो पनि हो।
हजुर। अब सरकारका एकपछि अर्का विषयहरू पनि चर्चामा आएका छन्। पछिल्लो समयमा केही समय अगाडि राष्ट्रिय परिचय पत्रको विषय आएको थियो सत्तामा। राष्ट्रिय परिचय पत्रमा एउटा नारी छ भने उसले चुरा खोल्नुपर्ने, सिन्दुर पुछ्नुपर्ने, ढाका टोपी खोल्नुपर्ने, यस्तो राष्ट्रिय परिचय पत्र जो नागरिकता हुँदाहुँदै आएको थियो र पछिल्लो समयमा सरकारले फेरि असोज महिनादेखि चाहिँ इम्बोस नम्बर अनिवार्य, नत्र बिलबुक नवीकरण गर्न नपाउने, सवारी साधनको दर्ता गर्न नपाउने यस्तो खालको कानुन ल्याउन लागेको छ। विरोध, चर्को विरोध भएको छ। यही बिचमा राजसभाका सांसद विराज भक्त श्रेष्ठले सरकारले जाबो लाइसेन्स त दिन सकिराखेका छैन इम्बोस नम्बर भन्ने कुरा उहाँले प्रश्न गर्नुभएको छ। यो विषय कहाँबाट आयो? यो हेमन्त, यसमा कमिसन के हो यो फेरि?
हेर्नुहोस्, यो यति चाहिँ ठुलो नेक्सस छ, नेक्सस भन्छु म यसलाई। हेर्नुहोस्, र यति ठुलो यो सिन्डिकेट छ कि यिनीहरू कहिले पनि देश भन्दैनन्, जनता भन्दैनन्। हेर्नुहोस्, यिनीहरू मात्रै के भन्छन् भन्दा करप्सन, करप्सन एन्ड करप्सन। कसरी हुन्छ भ्रष्टाचार गरौँ, पैसा कमाउँ, यो धन्दा हो कि एउटा धन्दा हो। हेर्नुहोस्, यो धन्दा अन्तर्गत अहिले यो काम भइरहेछ।
हजुर।
तपाईँ हेर्नुहोस्, एउटा नेपाली नागरिकसँग कतिवटा परिचय पत्र भन्नुहोस् त। तपाईँसँग खल्तीमा के हुन्छ? नागरिकता हुन्छ, मतदाता परिचय पत्र हुन्छ, लाइसेन्स हुन्छ, राष्ट्रिय परिचय पत्र रे।
हो। हो।
हेर्नुहोस्, अब जागिर छ भने जागिर अनुसारको परिचय पत्र हुन्छ, कुन संस्थामा जागिर हो, कति परिचय पत्र बोक्नु। हेर्नुहोस्, एटिएम कार्ड होला, अरू के के कार्ड कति छ, क्रेडिट कार्ड, डेबिट कार्ड कति कति।
हो।
हेर्नुहोस्, अनि कार्डै बोक्नुको निमित्त अर्को एउटा फेरि चाहिँ तपाईँको चाहिँ झोला बोकेर हिँड्ने नेपालीले। अब हेर्नुहोस्, अनि तपाईँ नागरिकता भनेको के हो, राष्ट्रिय परिचय पत्र भनेको के हो, यतिसम्म पनि नबुझ्ने बुद्धूहरूले यो आज चाहिँ तपाईँको चाहिँ यो ग्रान्ड डिजाइन गरेर खालि कमिसनको खेल गरिरहेछन्। तपाईँको आइडेन्टिटी भनेको त सिटिजनसिप होला नि। तपाईँ यो देशको नागरिक हो कि होइन, कुन दर्जाको नागरिक हो, वंशज हो कि जन्मसिद्ध हो कि अङ्गीकृत हो कि अथवा सम्मानार्थ नागरिकता हो कि के नागरिकता हो, त्यो त राष्ट्रिय चाहिँ तपाईँको चाहिँ हिसाबले तपाईँलाई आइडेन्टिफिकेसन दिने त त्यो नागरिकता हो नि, सिटिजनसिप हो नि। अनि तपाईँको नागरिकता छँदैछ भने तपाईँलाई त्यो राष्ट्रिय परिचय पत्र भन्ने किन चाहियो? राष्ट्रिय परिचय पत्र भनेको त कोही तपाईँको मुलुकमा आएर बस्यो होइन, ऊ कति समय बस्छ, के गर्छ, उसले चाहिँ तपाईँको चाहिँ कति दिनको निमित्त कति महिनाको निमित्त चाहिँ तपाईँको नेपालमा चाहिँ भिसा लिएर बसेको छ, कुन कुन देशको नागरिक हो भनेर त्यो उसको परिचय खुलाउनको निमित्त पो राष्ट्रिय परिचय पत्र हुन्छ त, उसको राष्ट्रियता सहितको परिचय पत्र हुन्छ क्या। तर हामीलाई हेर्नुहोस् त, हामी यो देशको नागरिक भएर पनि राष्ट्रिय परिचय पत्र लिएर बस्नुपर्ने भनेपछि यस्तो विडम्बना नै हुन्छ। हेर्नुहोस्, म आफै पनि नागरिकताको अध्येता, सिमानाको अध्येता, हेर्नुहोस् लामो समयदेखि नागरिकता र सीमा विषयमा चाहिँ अध्ययन गरेको र विभिन्न बहसहरू पनि गरेको मान्छे आज हामीलाई नै वाङ खुवाउँदै कमिसनको लोभमा चाहिँ यो काम गरिरहेछन्।
हजुर। हजुर।
पासपोर्ट भन्छन्, फलानु कम्पनीलाई नदिई नहुने रे, परराष्ट्र मन्त्रीले नै रोजेको कम्पनीलाई दिनुपर्ने भनेर सुजाता कोइरालाले रोइलो गर्नुभयो।
हो।
त्यति बेला फ्रान्सको कम्पनीको कुरा आयो, के के कम्पनीको कुरा आयो, अन्तत के थाहा भयो भन्दा त्यो पासपोर्ट त जुन देशमा बन्छ त्यही देशको चाहिँ तपाईँको चाहिँ त्यो जुन कम्पनीले बनाएको छ सम्पूर्ण हाम्रो आइडेन्टिटी त्यहाँ जाँदो रहेछ।
हो।
हेर्नुहोस्, तपाईँ हाम्रो सम्पूर्ण आन्तरिक डेटाहरू जुन कम्पनीले तपाईँ हाम्रो पासपोर्ट बनाउँछ त्यहाँ सुरक्षित हुँदो रहेछ। अब राष्ट्रिय परिचय पत्र पनि त्यही परिस्थिति छ। हेर्नुहोस्, आज राष्ट्रिय परिचय पत्र बाँड्न सकेका छैन, एउटा कागज दिएर टार्छ यत्रो राष्ट्रिय परिचय पत्र।
हो। हो।
हेर्नुहोस्, राज्य हो नि, राज्यले त यदि सक्दै सक्दैन भने किन यो अगाडि बढाएको, अनि सक्छ भने किन नदिएको? हेर्नुहोस्, अनि तपाईँलाई एउटा गम्भीर कुरो चाहिँ के हो भन्दा कि राष्ट्रिय परिचय पत्र पनि त्यही किसिमको छ।
हजुर।
हेर्नुहोस्, नागरिकता हुँदा हुँदै राष्ट्रिय परिचय पत्र तपाईँलाई सम्पूर्ण चाहिँ तपाईँको चाहिँ डाटा होइन, चाहिँ तपाईँको आइडेन्टिफिकेसन गर्नु पऱ्यो नेपाली नागरिकको भन्ने हो भने त्यही नागरिकतालाई त्यसमै यो चाहिँ तपाईँको बारकोड राखिदिउँ न, त्यसको साइडमा क्युआर कोड राखिदिउँ, त्यहाँ उसको लाइसेन्सको पनि सबै कुरा थाहा होस्, उसको कुन प्रकृतिको नागरिकता हो त्यो सबै थाहा होस्, कहाँ बस्छ, बाउबाजे तिन पुस्ते सबै कुरा त्यहाँ थाहा होस्, उसको जग्गा जमिनदेखि लिएर उसका कारोबार विगतका चाहिँ उसले गरेका होइन अपराध हो भने के के कसो सबै कुरा थाहा होस् न त्यहाँ।
हजुर।
किन अरू चाहियो? त्यही नागरिकतालाई अङ्ग्रेजी भाषामा पनि छ नि अहिले, हुँदैन, त्यो अङ्ग्रेजी भाषामा छ, त्यसलाई एउटा हार्ड कपी बनाइदिउँ।
हजुर।
हेर्नुहोस्, अनि त्यहाँ कमसेकम नेपालीको आइडेन्टिटी त हुन पऱ्यो नि। राष्ट्रिय परिचय पत्र रे अनि राष्ट्रियता झल्किने कुरा छैन। ढाका टोपी लाउनु नपर्ने त्यो राष्ट्रिय परिचय पत्र हुन्छ, दौरा सुरुवाल लाउनु नपर्ने त्यो राष्ट्रिय परिचय पत्र हुन्छ, सिन्दुर लाउनु नपाउने, पोते लाउनु नपाउने, नाकमा फुल लिएर कानमा झुम्का लाउनु नपाउने त्यो राष्ट्रिय परिचय पत्र हुन्छ।
हो।
नेपालीको राष्ट्रियता भनेको के हो? दौरा सुरुवाल, ढाका टोपी, गुन्ने चोली, सिन्दुर, झुम्का चाहिँ तपाईँको चाहिँ नाकको फुली, यो केही पनि लाउनु नपर्ने त्यो पनि राष्ट्रिय परिचय पत्र हुन्छ। त्यस कारणले गर्दा यो अराष्ट्रिय परिचय पत्र हो। यो अराष्ट्रिय तत्त्वहरूले कमिसनको चाहिँ तपाईँको लोभमा गरिएको चाहिँ प्रपञ्च हो। हेर्नुहोस्, अब अहिले त्यस्तै लाइसेन्स दिनलाई 5 वर्ष अगाडि लाइसेन्स पास भएकाहरूले त्यो एउटा चिरकटो बोकेर हिँड्न परेको छ, लाइसेन्स पाएको छैन।
हो।
हेर्नुहोस्, चिरकटोको आधारमा हिँड्न परेको छ भने अब फेरि इम्बोस नम्बर भनेर चाहिँ जनतालाई फेरि ढाँट सेक्ने काम भइरहेछ। हेर्नुहोस्, अनि इम्बोस नम्बरले, ल हेर्नुहोस् त, इम्बोस नम्बरले अनि त्यो देवनागरी लिपिमा हुनु पर्दैन, हाम्रो राष्ट्रिय भाषामा हुनु पर्दैन, हेर्नुहोस् नेपाली भाषामा हुनु पर्दैन, अङ्ग्रेजी भाषामा रे।
कतिले एम्बोस नम्बर भनेका छन् कतिले यसलाई।
जापानमा जापानिज भाषामा रहेछ, चाइनामा चाइनिज भाषामा रहेछ, हेर्नुहोस् अरबियन मुलुकहरूमा अरबी भाषामा रहेछ, भियतनाममा भियतनामी, बङ्गालमा बङ्गलादेशी भाषामा रहेछ, अनि नेपालमा भने चाहिँ अङ्ग्रेजी किन छैन?
हो।
यो त नेपाली भाषामा आस्ने प्रपञ्च होइन, यो नेपाली भाषामा आस्ने प्रपञ्च हो। वृहत नेपाली शब्दकोशलाई त प्रहार गरिसके।
हजुर।
हेर्नुहोस्, पटक पटक चाहिँ तपाईँको चाहिँ प्रहार गरेर आर्टिकल छाप्छन् यहाँका डलरवादीहरू, युरो र पाउन्ड खानेहरूले। हेर्नुहोस्, हुँदा हुँदा त्यो इम्बोस नम्बरमा समेत यिनीहरूले चाहिँ भाषामाथि प्रहार गरे।
हजुर।
भाषामाथि मात्रै प्रहार भए त हुन्थ्यो नि। अनि नेपालको ट्राफिक प्रहरी जसलाई धुलो छेक्ने चस्मा समेत कुनै एउटा बैङ्कले उपहार दिनु परेको छ। म त ट्राफिक प्रहरीको चाहिँ पछाडिपट्टि एउटा यत्रो ब्याग देखाएको थिएँ, त्यो समेत ग्लोबल आइएमई ब्याङ्क अथवा आइएमई के के भनेर लेखेर आएको थियो। हेर्नुहोस्, अनि उनीहरूसँग त्यस्तो औजार छ भनेका त्यो इम्बोस नम्बर प्लेटको रिड गर्ने औजार छ।
हो।
जबकि हामी पढे लेखेको मान्छे नै झुक्किन्छौँ, के हो के हो त्यो। हेर्नुहोस्, बा एए भनेको छ, बिएएए 012 के भनेको छ, के हो त्यो? तलको फेरि छुट्टै एक लाइन छ नम्बर।
हो।
हेर्नुहोस्, न त्यो सरकारी हो, न प्राइभेट हो, न संस्थानको हो, के हो पत्तै लगाउन सकिँदैन त्यो नम्बर प्लेटै। कमसेकम अहिले त सेतो, पहेँलो, निलो, रातो, कालो नम्बर प्लेट छ नि।
हो।
इम्बोस नम्बर प्लेट भएपछि सबै समान छ। अब कुन सरकारी गाडी, कुन प्राइभेट गाडी, हेर्नुहोस्, कुन संस्थानको, कुन निगमको, कुन मन्त्री, यो सबै पत्तै थाहा नहुने। यो सबै के रहेछ भन्दा अर्बौँ अर्बको चलखेल।
हजुर।
दसैँ आइरहेछ, दसैँको चाहिँ खर्च जुटाएको। हेर्नुहोस्, फेरि पर्सि चुनाव आइरहेछ, चुनाव खर्च जुटाएको। अहिले तत्काललाई दसैँ खर्च, त्यस पछाडि चुनाव खर्च जुटाएको हो यो। होइन भने कहिले डबल हेलमेट भन्छन्, अनि फेरि होइन अब त सिङ्गलै भए हुन्छ अरे, के हो त्यो? डबल हेलमेट पनि भन्ने, अनि डबल हेलमेट किन भन्दा पछाडिको यात्रुको सुरक्षाको निमित्त भन्ने, अनि केही समयपछि होइन सिङ्गल मात्रै भए हुन्छ अरे, अब पछाडि यात्रुको सुरक्षा कसले गर्छ त? हेर्नुहोस् त, खान पाउँदाखेरि जे पनि भनिदिने क्या, जे पनि व्याख्या गरिदिने। हेर्नुहोस्, जसरी पनि चाहिँ तपाईँ तोडमोड गरेर भए पनि गर्ने। अब अहिले अब असोज 1 गते पछाडि हेर्नुहोस् त, मोटरसाइकलको 3000 भन्ने हल्ला छ, अर्कोको 3500, अर्कोको 6500, 7000।
हो। हो।
हेर्नुहोस् कसले तिर्न सक्छ? रोडलाई ट्याक्स तिर्यो, रोडको बाटो अवस्था कस्तो छ तपाईँ हामीले देखिहालेका छौँ।
हो।
हेर्नुहोस्, पेट्रोलमा बुढी गण्डकी भनेर तिर्यो, बुढी गण्डकी कहिले पनि ठेगान छैन। हेर्नुहोस्, तपाईँ बिमा भन्नुहुन्छ, बिमा चाहिँ एक्सिडेन्ट भयो, बिमाको लिन जाँदाखेरि तपाईँलाई 6 महिना लाग्छ। तपाईँ खुरु खुरु तिर्न पर्ने, तर सर्भिस डेलिभरी गर्ने निकायले चाहिँ कहिले पनि समयमा सर्भिस डेलिभरी नगर्ने। अनि यस्तो पनि राज्य हुन्छ। अनि हुँदा हुँदा अहिले यो सबैभन्दा ठुलो यो भाषामाथिको प्रहार हो, नेपाली भाषामाथिको, राष्ट्रियतामाथिको प्रहार हो।
हजुर।
दोस्रो तपाईँ हामीलाई लुट्न हो। अब अन्तिममा के लुट्न बाँकी छ भन्दा जनताले बेचिसक्यो, अब फेरि एकचोटि लुटौँ, यिनीहरूको हाडछाला बाँकी छ, त्यो हाडछालाबाट पनि लुटौँ भन्ने यिनीहरूको चाहिँ यो ध्येय हो। त्यसले गर्दा कसैले पनि एकजनाले पनि यो इम्बेस नम्बरमा चाहिँ तपाईँको सहमति नजनाउनुहोस् है। सडकमा आउँ, 50-60 लाख रहेछ देशभरमा, 50-60 लाखमध्ये 50-60 लाख आउनु पर्दैन, त्यसको 10% मात्रै 6 लाख मात्रै आउँदा सडकमा व्यवस्था परिवर्तन हुन्छ। यो सरकारको त के कुरा हुनुहुन्छ, के को इम्बोस नम्बर? हेर्नुहोस्, हाम्रो भाषामा हुनु पर्दैन। कमसेकम बुढाबुढीलाई कहीँ चाहिँ तपाईँको चाहिँ ठक्कर दियो गाडीले, बुढाबुढीले चिन्ने भाषा हुनु पर्दैन। के हो त्यो बिए अनि 01 एए के के कसले पढ्ने थियो, बुढाबुढीले थाहा पाउनु पर्दैन। त्यस कारणले गर्दाखेरि नम्बर प्लेट भनेको कसैको पनि आइडेन्टिफिकेसन भनेको चाहिँ सबैले बुझ्ने भाषामा हुनुपर्छ क्या, समान भाषामा हुनुपर्छ, सहज भाषामा हुनुपर्छ। कमसेकम गाउँघरका बुढाबुढी हजुरबा हजुरआमाको उमेरकोले पनि त कमसेकम पढ शिक्षा पढेर भए पनि नेपाली त बुझ्छन् नि कमसेकम। बरु त्यहाँ नम्बर प्लेट अहिले पनि अङ्ग्रेजीमा पनि लेख्ने चलन छ, त्यसलाई खारेज गरेर सबै नेपालीमा लेख्नु पर्ने भन्ने बनाऊ बरु। हेर्नुहोस्, पहिला जे थियो त्यस्तै नम्बर सबै नेपालीमा, हेर्नुहोस् माथि नेपालीमा तल चाहिँ नम्बर पनि नेपालीमा होइन भने अब केही व्यक्तिलाई पोस्नको निमित्त फेरि एकचोटि हामी लुटिन तयार हुने हो त?
हजुर।
हेर्नुहोस्, म यो आह्वान गर्छु कि सबै एकचोटि सडकमा, म पनि सडकमा आउँछु, मेरो साधन छैन तैपनि म सडकमा आउँछु, आन्दोलनको नेतृत्व गर्न आउँछु। यो अति भयो, अत्याचार भयो। यसरी ठुलो ठुलो 200 250 लाख छ अरे, 3500 चाहिँ तपाईँको जुटाइदिने खेल भइरहेछ भनेर एकजना अधिवक्ता बोल्दै हुनुहुन्थ्यो।
हो।
त्यो 250 को अरे काम। हेर्नुहोस्, जुटाइदिने 3500। अनि लाइसेन्स हेर्नुहोस् है, लाइसेन्स बन्न 6 वर्ष लागेको छ, तपाईँको मोटरसाइकलको इम्पोजिसन नम्बर कहिले आउँछ थाहा छ? अहिले 2082 साल 2092 सालमा आउँछ। पालो कुर्नुहोस् तपाईँ, 2092 सालमा आउने नम्बर, अनि तपाईँ अहिले पैसा तिरेर बस्ने।
हजुर।
यिनीहरूलाई यिनीहरूको खल्ती रित्तो भयो, यिनीहरूको दसैँ मान्नको निमित्त चाहिँ तपाईँको पैसा भएन, यिनीहरूको चुनाव खर्च जुटेन भन्दैमा तपाईँ हामीले फेरि पनि लुटिनु पर्ने हो, फेरि लुटिएर चाहिँ यिनीहरूलाई चाहिँ मोजमस्ती गर्न दिने हो। अर्को कुरा क्या कति चाहिँ संवेदनशील कुरा छ, एउटा प्राइभेट सेक्टरको बैङ्कले तपाईँले एटिएम कार्डको फर्म भर्नु भने एक हप्तामा दिन्छ होइन?
हजुर। हो।
उसका पनि त ग्राहक कति छ, लाखौँको सङ्ख्यामा छ, छ कि छैन?
हो।
कमर्सियल ब्याङ्कले हप्ता 15 दिनमा दिन्छ, विकास ब्याङ्कले हप्ता 15 दिनमा एटिएम कार्ड दिन्छ, डेबिट कार्ड दिन्छ, क्रेडिट कार्ड दिन्छ। अनि त्यो त प्राइभेट सेक्टर हो बा, एउटा एउटा सञ्चालक समितिले चलाएको हुन्छ त्यो। अनि सिङ्गो राज्यले चाहिँ लाइसेन्स दिनलाई किन चाहिँ तपाईँको 6 वर्ष लाग्ने क्या? लाइसेन्स र बैङ्कको एटिएम कार्ड त उस्तै उस्तै हुन्छ नि हेर्दाखेरि, हुँदैन? क्वालिटी पनि त्यही हो, हेर्नुहोस् क्युआर रिड गर्ने त्यही हो भने अनि सरकार लाग्दाखेरि 6 वर्ष, सिङ्गो देशको सरकार हेर्नुहोस् त 77 जिल्ला, यत्रा प्रशासनिक संयन्त्र छ, हेर्नुहोस् 1 लाख प्लस निजामती कर्मचारी छ।
हो।
त्यो 1500 कर्मचारीले चलाएको बैङ्कले चाहिँ फेरि ATM card, debit card, credit card एकैचोटि तपाईँ भर्नुहोस्, 15 दिनमा तिनटै कार्ड दिन्छ। हेर्नुहोस् यो कसरी सम्भव भयो? अनि यहीँ छैन दालमा कुच काला आयो भन्ने कुरो यहीँ छ। अनि एटिएम कार्ड 250 मा दिन्छ तपाईँलाई बैङ्कले, अनि तपाईँलाई त्यो लाइसेन्सको चाहिँ कति लिन्छ हेर्नुहोस्। अनि यस्तो इम्बोस नम्बरको कति लिने, अनि यो केही जाने अलिकति मात्रै टुक्रेर झऱ्यो भने फेरि अर्को बनाउनु थाल्ने, अनि फेरि अर्को 10 वर्ष कुर्नुपर्ने, दुर्घटना त हुन्छ। तपाईँ हातले लेख्ने भए पो एकैछिनमा चाहिँ तपाईँ लेखेर आज लेख्छ भोलि तयार भइहाल्छ, टाँसो हिँड्यो।
हजुर।
अब यो त त्यो पनि होइन, पालो कुर्न पर्ने होला। त्यस कारणले गर्दा यो अत्याचार भएको छ। कमसेकम रासोपाले र रासोपाको नेता विराज भक्तले आज यो विषयमा कुरा उठाए।
हो।
अब रासोपालाई साथ दिएर विराज भक्तले पहिलो पटक कुरा उठाएको कारणले गर्दा विराज भक्त सडकमा आउनुपर्छ र हामी सबैले साथ दिनुपर्छ।
हो।
यो रिजेक्ट मैले आजै घोषणा गर्थेँ, आजै घोषणा गर्थेँ, जे जे पर्छ बेहोर्छु, आजै घोषणा गर्थेँ, रिजेक्ट एम्बोस नम्बर।
जनतामाथिको अन्याय हो भन्नुभएको छ। हजुर। अब यो चाहिँ प्रधानमन्त्रीलाई पनि एउटा विषय चर्चामा आएको छ। प्रधानमन्त्रीलाई तपाईँलाई चाहिँ अब काम चलाउ सरकारमा किन परिणत नगर्ने भनेर सर्वोच्चले चाहिँ प्रश्न सोधेको छ। प्रधानमन्त्रीलाई चारवटा चाहिँ प्रश्न सोधेको सर्वोच्चले आदेश जारी गरेको विषय चर्चामा छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्,
सरकार अल्पमतमा छ, समाजवादी पार्टीले सरकारबाट समर्थन फिर्ता लिएसँगै
हो हेर्नुहोस्, सरकार गठन
जसपाले।
हुँदाखेरि एमाले र काङ्ग्रेसको मात्रै सरकार बनेको होइन यो। उहाँहरूले जनमतलाई हाल्नुभयो, जसपालाई हाल्नुभयो होइन, त्यसै गरी चाहिँ त नागरिक उन्मुक्तिलाई राख्नुभयो, त्यहाँ गठबन्धन बनाउनु भयो, सकेसम्म 2/3 पुर्याउन सकिन्छ कि भन्नेतिर लाग्नुभयो, संविधान संशोधनको कुरा ल्याउनु भएको थियो, आफू अनुकूल संविधान संशोधन गर्नेतिर अनेक लाग्नुभयो। तर जुन जुन दलले उहाँहरूलाई समर्थन दिनुभएको थियो, समर्थन दिएको मध्ये दुईवटा दलले समर्थन फिर्ता लियो, प्रतिपक्षमा बस्यो।
हजुर।
अब नैतिकता भन्ने हुन्छ कि हुँदैन? फेरि यहाँ रवि लामिछाने नै जोडिन्छ के?
हजुर।
अदालतको निर्णय पनि रवि लामिछाने एक्लैले मानिदिन पर्ने, अनुसन्धान पनि उहीँ माथि मात्रै हुन पर्ने। हेर्नुहोस् है, अनि अब अहिले पनि नैतिकताको पाठ पनि रवि लामिछानेले मात्रै चाहिँ तपाईँको चाहिँ स्वीकार गर्न पर्ने। सरकार के भनिरहेको छ तपाईँले सुन्नुभयो आज? नेकपा एमालेको सचेतकको कुरा सुन्नुभयो, महासचिवको कुरा सुन्नुभयो? दुईटा दलले समर्थन फिर्ता लिएको हो, नेपाली काङ्ग्रेसले समर्थन फिर्ता नलिकन हामीले विश्वास मत लिन पर्दैन अरे। ल हेर्नुहोस् त,
हजुर।
यो त उहाँहरूले कस्तो बनाउनु भयो भन्दा हिजो हामी चाहिँ राजालाई चाहिँ तपाईँको चाहिँ यिनीहरूको चाहिँ तपाईँको चाहिँ बाबुबाजे हजुरबाउ हजुरबाजे चाहिँ तपाईँको त्यसरी यो वंशको आधारमा भयो भन्यौँ हामीले।
हो।
हेर्नुहोस्, वंशको आधारमा पनि देश चल्छ भन्यौँ। हेर्नुहोस् त, आज त एउटै पिँढीको आधारमा यिनीहरूले देश चलाए। उनीहरूले जे भन्यो त्यो मानिदिनु पर्ने, उनीहरूले जे तर्क गर्यो त्यो मानिदिनु पर्ने।
हजुर।
अदालतले समेत चारवटा प्रश्न चाहिँ खडा गर्यो नि होइन, किन यो सरकारलाई काम चलाउ सरकार नभन्ने भनेको मतलब यो सरकार काम चलाउ सरकारै हो, त्यस कारण स्पष्ट पार न्यायालयमा आएर भनेर न्यायालयले भन्यो।
हो। हो। हो।
तर सरकार मान्ने पक्षमा छैन। हेर्दै जानु होला, भोलि पर्सिबाट यो सरकारले न्यायालयलाई धम्काउन थाल्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
प्रधानमन्त्रीज्यूले अस्ति धम्काइसक्नु भएको छ त, अदालतले प्रधानमन्त्री नियुक्त गरिदिन्छ भन्नुभएको छ।
हो, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यही कुरा त उहाँले पटक पटक भन्नुभयो हिजो पनि कि अदालतले प्रधानमन्त्री बनाइदिने, अदालतले प्रधानमन्त्री हटाइदिने, के हो यो? उहाँले पटक पटक भन्नुभएको छ। तर यही कुरा तपाईँ हामीले भन्नु त भोलि नै अदालतको मानहानि भइहाल्छ, बोल्न हुँदैन। त्यही भएर मैले पटक पटक 10 पटक जति मैले भनिसकेँ कि सम्मानित अदालतको सम्मान गर्दै भनेर 10 पटक भनिसकेँ मैले अघि अन्तर्वार्तामा।
हजुर।
एउटा अन्तर्वार्तामा हरेक अन्तर्वार्ता 10-15 पटक भन्नुपर्छ, किन भन्दा हामीलाई त न्यायालयप्रति विश्वास छ होइन, विधिको शासन मान्छौँ हामी, कानुनी राज्य मान्छौँ, सर्वोच्च अदालतको सर्वोच्चताको चाहिँ होइन विधिको शासन, यो सबै कुरा मान्छौँ हामी। तर उहाँहरू सबैलाई चाहिँ मान्नुहुन्न। हेर्नुहोस्, अब यो कुरामा प्रश्न खडा भइ भएन।
हजुर।
अदालतले भन्यो नि, अदालतले भन्यो तिमी पूर्वपक्षमा हिरासतमा छौ, रवि लामिछानेले मानिदिनु पर्ने।
हो।
अदालतले भन्यो तिम्रो सरकारलाई काम चलाऊ किन नभन्ने, उहाँहरू नमान्ने रे। यस्तो पनि हुन्छ हेर्नु त। अनि उहाँहरू के भन्नुहुन्छ भन्दा 7-7वटा अदालतले दोषी ठहर गरेको भन्नुहुन्छ।
हो।
अनि सर्वोच्च अदालतले अनि उहाँहरूलाई पनि त सरकारलाई पनि त तिम्रो सरकारलाई काम चलाऊ किन नभन्ने भन्दाखेरि त फेरि कोही पनि बोल्दैन त, फेरि सरकार पक्ष त उल्टो धावा बोल्छ त अदालतमाथि।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो किन भइरहेछ? त्यस कारणले गर्दाखेरि हो यसको निमित्त यसको मूल जरो भनेकै हाम्रो विधि र पद्धतिमा समस्या छ।
हजुर
हामी जति चर्चा र परिचर्चा गरे पनि हेर्नुहोस् कि विधि पद्धति थिति बसाल्ने कुरा भन्छ नि, त्यो थिति बसाल्ने कुरामै समस्या छ। जबसम्म नयाँ पुस्ता राष्ट्रिय राजनीतिमा आउँदैनन्, जबसम्म नयाँ पढेलेखेका पुस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेको र राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ न्याय प्रणालीलाई समेत चाहिँ त अङ्गीकार गरेको र त्यसलाई चाहिँ राम्ररी मनन गरेको पुस्ता राष्ट्रिय राजनीतिमा आउँदैन नि महेशजी, त्यति बेलासम्म यो देशमा भाँड भैलो भइरहन्छ।
हजुर हजुर। अब हरेक पार्टीभित्र केही न केही विषय आएको छ हेमन्तजी। नेकपा एमालेभित्र पूर्व राष्ट्रपतिको विषय चर्चामा छ, माओवादीभित्र चाहिँ भएको के हो? माओवादीभित्र एउटा विषय अहिले सतहमा आएको छ। माओवादी अध्यक्ष प्रचण्ड भन्नुहुन्छ आफू देशको खाँबो हो, मैले छोडेँ भने देश ढल्ने उहाँको कुरा छ। अब यसमा जनार्दनको टिप्पणी छ, कसैले काँध छाड्दैमा पृथ्वी ढल्दैन, शेषनागले पृथ्वी बोक्ने दन्त्य कथा हो भनिरहेको विषय आएको थियो। एकाएक आज नेत्र विक्रम चन्दलाई भेट्न माओवादी अध्यक्ष प्रचण्ड उहाँकै निवासमा जानुभएको छ। उहाँ गएको 2 घन्टा बित्न नपाउँदै फेरि जनार्दन शर्मा पनि भेट्न जानुभएको छ। माओवादीभित्र के खिचडी पाक्दैछ?
अब यो पनि चर्चा गर्न लायक विषय हो र। बरु आज हरितालिका तिज हो होइन, चेलीबेटीहरू आमा बुवालाई कतिचोटि भेट्न गए होइन, माइत गए होला नि, त्यो भेटघाटको कुरा गरौँ न। कुरो बुझ्नुभयो नि, यिनका भेटघाटको कुरा गरेर हुन्छ हामीले? यस्ता चाहिँ तपाईँको चाहिँ नालायकहरूको विषयमा टिप्पणी गर्ने, बरु वर्षमा एउटा चाड हो आज हरितालिका तिज, आज दर खाँदा जाँदैछन् चेलीबेटीहरू, हेर्नुहोस् कति माइती जान पाए, कति चाहिँ माइती जान पाएन, कति बाटोमा अझै पनि गाडी कुरेर बसेर त्यो कुरा गरौँ।
हो।
त्योभन्दा अझै चाहिँ तपाईँको चाहिँ कुरा गर्ने पनि यहाँ अस्ति लोकन्थलीमा एउटा कुकुरले चोरहरूले बिजुलीको तार चोर्दो रहेछ, त्यो कुकुरले प्रतिकार गरेर करोडौँको तार चोर्नबाट जोगाए, त्यो कुकुरको चर्चा गर्नु। त्यो कुकुरलाई तिनीहरूले हतियार प्रयोग गरेछन् होइन, धारिलो हतियार प्रयोग गरेर कुकुर घाइते भएछ, बिर हस्पिटलमा आइसियुमा उपचार भइरहेछ, त्यो कुकुरको चर्चा गरौँ। आज चर्चाको विषय त्यो छ।
हजुर।
हेर्नुहोस्, लोकन्थलीको एउटा बाटोमा चाहिँ तपाईँको चाहिँ ती सुत्ने, ती कसैले दियो भने खाने, तर राज्यको निमित्त, देशको निमित्त र राष्ट्रिय सम्पत्ति भनेर त्यो सम्पत्तिको जगेर्ना गर्ने त्यो कुकुरको कुरा गरौँ न। यिनका कुकुर यिनका कुरा गर्ने तपाईँ पनि के पत्रकारिता गर्नुहुन्छ यार, कति कुरा गर्ने यिनीहरूको, यस्तै कुरा गरौँ। हेर्नुहोस्, जल्दो बल्दो इस्यु,
अनि यो चाहिँ के हो भन्न खोजे, यो माओवादी अध्यक्ष प्रचण्डको चाहिँ एकाएक आज नेत्र विक्रम चन्द विप्लवलाई भेट्न उहाँ जानुभएको छ उहाँको निवासमा।
यो केही पनि होइन, केही पनि होइन, यो अवसरवादीहरू हुन्। अवसरवादीहरू सत्तामा जानुको निम्ति जे पनि गर्छन्। हेर्नुहोस् के गर्छन् यिनीहरूले। हिजो एउटै पार्टीको होइन कि होइन, 64मा एउटै पार्टीको होइन यिनीहरू, फेरि फुटाएको होइन, फेरि फुटबाट नै अर्को फुट भएको होइन, फेरि अर्को फुट भएको होइन।
हो।
अनि यस्ता चाहिँ तपाईँको चाहिँ अवसरवादीहरूको तपाईँको कुरा गर्ने, अनि राजनीतिक दलको नेताहरू भन्नुहुन्छ तपाईँ, नेता भन्न लायक छन् यिनीहरू? नेता हुन के के गुण चाहिन्छ? हेर्नुहोस्, त्यसै नेता भन्न पाइन्छ? तपाईँ अहिले नेता भन्ने शब्द यति चाहिँ तपाईँको चाहिँ समाजमा तिरस्कृत शब्द भएको छ कि तपाईँ यिनका चाहिँ चर्चा परिचर्चा र बहस गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ आम नागरिक चाहिँ तपाईँको चाहिँ फ्रस्ट्रेट हुने परिस्थिति छ, हेरिरहेको चाहिँ अन्तर्वार्ता चाहिँ बन्द गर्ने परिस्थिति छ।
हजुर।
त्यही भएर मैले भनेको तिजको चर्चा गरौँ, त्यो लोकन्थलीको अस्तिको त्यो कुकुरको चर्चा गरौँ, हेर्नु चर्चा गर्न लायक छ कमसेकम, तर नेताको चर्चा नगरौँ। यिनीहरू गर्छन्, यो अवसरवादीहरूले जे पनि गर्छन्। यिनीहरू मात्र के बाँकी राख्छन् थाहा छ? यिनीहरूले महिलालाई पुरुष, यी अवसरवादीले महिलालाई पुरुष र पुरुषलाई महिला चाहिँ बनाउन सकेका छैन आजसम्म, होइन भने अरू जे पनि गर्न सक्छन्।
माओवादी फुटको सङ्घारमा गएको हो कि होइन त? त्यसो भए हेमन्तजी,
यस्ताको चर्चा नगरौँ।
माओवादी फुटको सङ्घारमा गएको भनेर बुझ्न सकिन्छ यसलाई?
तपाईँलाई जुटे, सुन्नु न, तपाईँलाई माओवादी जुटे पनि कति किलो सुन चाहिँ तपाईँ भागमा पर्छ?
जनार्दन पनि भेट्न जाने नेत्र विक्रमलाई।
हेर्नुहोस्, सुन गाल्ने मेसिनै उनीहरूको छ, सुन तस्करी उनीहरू गर्छन्। हेर्नुहोस्, जुटे पनि कति पर्ने हो र फुट्दा पनि तपाईँको आकाश खस्छ, खस्छ, खस्छ भने क्या, खस्दैन नि। अनि के चर्चा गर्ने यिनीहरूको? चर्चा गर्न लागेको कति चर्चा गर्यो हामीले? जनताले साथ दिएको होइन, 64मा पहिलो पार्टी बनाइदिएको होइन, प्रधानमन्त्री तिन तिनपल्ट बनाइदिएको होइन, प्रधानमन्त्री भएर के गरे? अन्तिममा आएर 5000को जिम्मा लिन्छु भने होइन, त्योभन्दा बाहेक के गरे? घरपेटीको चाहिँ संरक्षण गरे होइन, श्रीमती चाहिँ तपाईँको चाहिँ छोरी ज्वाइँ भाइ यही भने होइन, जनताले के पाए? अहिले पनि युद्धका चाहिँ तपाईँको सिपाहीहरू त खुट्टामा गोली बोकेर हिँडेको छ, जीवित भएका पनि झम्पा लानको निमित्त दुवै कतार गल्फ कन्ट्री जानु परेको छ, अहिले पनि भेडा चराएर बसिरहेछन्।
हो।
अनि तपाईँलाई के चाहिँ तपाईँको त्यो स्वाद पर्यो?
तर उहाँले त आफूलाई खाँबो भन्नुभएको छ नि त हेमन्तजी, यो देशको खाँबो भनेको माओवादी अध्यक्ष प्रचण्ड हो, आफू नभए देश ढल्ने भन्ने उहाँको टिप्पणी छ।
तपाईँ यो देशमा खाँबो भइदिएको भए आज मुलुक ग्रे लिस्टमा पुग्छ? के कुरा गर्नुहुन्छ हौ तपाईँ? तपाईँ महेन्द्रको युग सम्झिनु भएको छ अहिले? पृथ्वीनारायण शाहको युग हो यो, वीरेन्द्र हुँदाको यो देश हो, बीपीले चलाएको देश हो, मनमोहनले चलाएको देश हो। त्यस पछाडि के के भयो? धर्म कसरी सिद्ध्याए यिनीहरूले? अब अहिले भाषा कसरी सिद्ध्याउँदैछ? जनता जनताबिच कसरी जुदाए? अनि खाँबोको कुरा हुन्छ, के खाँबो कुरा अरे तपाईँले? यस्ता तोरी लाउरे कुरा नेताहरूको मुखबाट भएकै कारणले गर्दा आज गाउँमा नेता आयो भने चोर आयो भन्छन्।
हजुर, अब नेकपा यसभित्र पनि त्यस्तै छ। वामदेव गौतमले अब नेकपा यसले 84मा बहुमत, एकल बहुमत ल्याउने चर्चा गर्नुभएको छ। माधव नेपालले नेकपा यसमा जनलहर आएको छ, उहाँलाई थाहा नभएको हो कि थाहा भएर बुझ पचाउनु भएको हो कि अथवा यो कुरा सत्य हो?
हेर्नुहोस्, नेताहरूलाई जब उनीहरूले भनेको जस्तो पद पाउँछन् नि, उनीहरूले आकाशको तारा खसालिदिन्छु भन्छन्। अब पत्याउनु नपत्याउनु तपाईँको कुरा हो। तपाईँ आकाशको तारा खसालिदिन्छु भनेर वामदेव गौतमले भन्दाखेरि पत्याउनुहुन्छ र ताली बजाउँछु बजाउनुहुन्छ भने तपाईँको मूल्याङ्कन जनताले गर्छ। तपाईँ पनि कुन दर्जाको नागरिक रहेछ भन्ने कुरा थाहा हुन्छ। झोले दर्जाको हो कि लम्पट दर्जाको हो कि होइन, चाहिँ तपाईँको चाहिँ के हो भन्ने कुरा होइन भने बिचरा वामदेव गौतम मेरो चाहिँ तपाईँको चाहिँ घर खर्च पार्टीले चलाइदिनु पर्छ, मैले यो देशको निम्ति यत्रो योगदान गरेको छु, त्यस कारण त बाँचिन्जेल सांसद हुनुपर्छ भन्छन्।
हो,
हेर्नुहोस्, अब बुढेसकालमा अब चाहिँ तपाईँको चाहिँ यो 21औँ शताब्दीको जोक होइन, नेकपा एस त्यही पनि वामदेव गौतम छिरिसके पछाडि 20 लाख भोट र 84 निर्वाचनमा पहिलो पार्टी र पार्टी पहिलो रे पहिलो पार्टी भएको 5 दिनमा समाजवाद घोषणा रे। हेर्नुहोस्, अब योभन्दा ठुलो 21औँ शताब्दीको जोक बरु यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरौँ। हेर्नुहोस्, त्यो जोकहरूको चाहिँ तपाईँको एउटा किताब हुन्छ नि, त्यो किताबमा एक चाहिँ यो जोकलाई पनि थपिदिउँ।
हजुर,
त्यस कारण यो जोकभन्दा बाहेक केही पनि होइन। 84 भनेको रवि र रासपाको निमित्त हो र अबको आशा भनेको रवि र रासपा हो, अरू कुनै पनि न विकल्प हुन सक्छ न उनीहरूको राजनीतिक भविष्य छ।
हजुर। अब हामी अन्तिममा छौँ हेमन्तजी। अन्तिममा यो लिपुलेकको विषयमा भारत र चीनले सहमति गरेको विषय चर्चामा छ। यही विषयमा प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण जाँदै हुनुहुन्छ। आज मात्रै गोकुल बास्कोटा के भन्दै हुनुहुन्छ भने एमाले सांसदले प्रधानमन्त्रीको भारत र चीन यात्रा स्वर्णिम मौका हो, ढुक्कले कुरा गरेर चल्टाउने दम अरू नेतामा छैन, प्रधानमन्त्री केपी शर्मा ओलीमा मात्रै छ भनेर उहाँ भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीले त्यो दम देखाउने सम्भावना छ भारत भ्रमणमा?
हेर्नुहोस्, मैले यो विषयमा 2073 साल असार र साउन अङ्कमा आमूल परिवर्तन भन्ने मासिक पत्रिकामा चाहिँ एउटा आर्टिकल लेखेको थिएँ।
हजुर,
हेर्नुहोस्, यो आर्टिकलमा चाहिँ मैले सन् 1950 को सन्धि पुनरावलोकन, संशोधन वा खारेजी के गर्दा ठिक हुन्छ भनेर चाहिँ मैले एउटा बहस छेडेको थिएँ त्यति बेला 2073 सालमा।
हजुर,
तपाईँलाई जति बेला चाहिँ नेपालमा इपिजी बैठक चलिरहेको थियो र पहिलो बैठक भइरहेको थियो काठमाडौँमा, यो तस्बिरसहित इपिजी बैठकको तस्बिरसहित मैले चाहिँ यो आर्टिकल त्यति बेला 73 सालमा लेखेको थिएँ। र यसमा मैले चाहिँ यो सन्धि सम्झौताहरू अब पुनरावलोकन गर्ने बेला नि भयो, कतिपय संशोधन गर्ने बेला भयो, कतिपय खारेजी गर्नुपर्छ भनेर कुन कुन सन्धि पुनरावलोकन गर्ने बेला भयो, कुन कुन सन्धि संशोधन गर्न पर्ने छ र कुन कुन सन्धि चाहिँ खारेज गर्न पर्ने छ भनेर मैले त्यति बेला आर्टिकल लेखेको थिएँ।
हजुर,
यो आर्टिकल मैले तपाईँलाई पठाइदिउँला, यहाँ मैले प्रश्न लेखेको छु के के गर्न पर्ने छ भन्ने।
हजुर,
र अर्को कुरा, जब केपी शर्मा ओलीज्यूले त्यति बेला चुच्चे नक्साको कुराहरू गर्नुभयो, अनि चुच्चे नक्साको कुरा गरिसकेपछि मैले एउटा फेरि अर्को आर्टिकल यही पत्रिकामा लेखेको थिएँ, मासिक पत्रिकामा, कि पोलिटिकल मार्केटिङ कि राष्ट्रवाद भन्ने शीर्षकमा एउटा अर्को आर्टिकल थियो मेरो।
हजुर,
हेर्नुहोस्, यो पोलिटिकल मार्केटिङ हो कि साँच्चै राष्ट्रवाद हो त? हेर्नुहोस्, अब तपाईँले मेरो तस्बिर चिन्नुहुन्न होला, झ्याप्प दारी पालेको छु मैले त्यति बेला, होइन?
हो हो हो, दारी जुङ्गा रहेछ।
हो, त्यति बेला म दारी पाल्थेँ, होइन? कम्युनिस्ट थिएँ नि त त्यति बेला म, होइन? झुसे दारी पाल्थेँ त्यति बेला। त्यस कारणले गर्दाखेरि यो चाहिँ बिचको पानामा, त्यो पत्रिकाको पनि बिचको पानामा एकापट्टि पानामा फुल पेजमा मेरो तस्बिर, उतापट्टि मेरो आर्टिकल गरेर यसरी त्यसले छापेको थियो।
हजुर,
हेर्नुहोस्, अब यहाँ मैले प्रश्न पोलिटिकल मार्केटिङ कि राष्ट्रवाद भनेर केपी शर्मा ओलीले चुच्चे नक्सा सार्वजनिक गरिसके पछाडि आर्टिकल लेखेको थिएँ। त्यो आर्टिकल तपाईँले पढ्नुभयो भने र त्यो आर्टिकल ठ्याक्कै आज आएर चाहिँ तपाईँको चाहिँ मिलेको छ कि वास्तवमा त्यो पोलिटिकल मार्केटिङै रहेछ।
हजुर,
हिजो चुच्चे नक्सा छाप्ने मान्छेले आफू प्रधानमन्त्री भइसके पछाडि चुच्चे नक्सा सहितको किताब प्रकाशित गर्दै गर्दा किन रोकेको, किन वितरणमा रोकेको? त्यो पोलिटिकल मार्केटिङ रहन्छ, मार्केटिङ भनेर तपाईँ बुझ्नुहुन्छ नि।
हजुर।
हेर्नुहोस्, साँच्चै राजनीतिक चाहिँ यो व्यापार रहेछ नि त्यो भनेको उहाँको, त्यो राष्ट्रवाद होइन रहेछ, राजनीतिक व्यापारको निमित्त रहेछ। त्यही कारणले गर्दा उहाँले अलि मत पनि ल्याउनु भयो अर्को निर्वाचनमा, 74को निर्वाचनमा। तर अब अहिले यति बेला आउँदा त लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रको विवाद त छँदैछ।
हो।
हेर्नुहोस्, यसमा मेरो धेरै टिप्पणी छैन। हेर्नुहोस्, मेरो एउटा मात्रै टिप्पणी के छ भन्दा कि यो एउटा देश र अर्को देश बिचको यो परराष्ट्र मन्त्रालयले अथवा प्रधानमन्त्री लेभलबाट ट्र्याक टु डिप्लोमेसी भन्छ एउटा, अर्को चाहिँ तपाईँको चाहिँ हामीले भारतलाई चाहिँ तपाईँको चाहिँ नोट लेखेर हेर्नुहोस् यसो समाधान गर्नुपर्छ। तर विडम्बनाको कुरा अहिले भारत र चीन दुवै मुलुक त्यो लिपुलेकको लिपु पासबाट ट्रेड एन्ड ट्रान्जिटको निमित्त सहमति भइसकेका छन्।
हजुर।
प्रस्ताव गर्यो 2015 सनमा चीनले, नेपालले विरोध जनायो, हामीले पनि विरोध जनायौँ होइन। म आफै पनि सिमानाको अध्येता, त्यति बेला धेरै बहस गरेँ मैले पनि होइन। त्यस पछाडि अहिले फेरि चिनिया विदेश मन्त्री चाहिँ तपाईँको चाहिँ भारत भ्रमणमा आउनुभयो, उहाँले फेरि वाङ यीले चाहिँ तपाईँको यो कुरालाई अगाडि बढाउनु भएको छ।
हो, वाङ यी।
भनिसके पछाडि यसको समाधान भनेको अब हेड अफ the state र हेड अफ the state बिच वार्ता गर्ने, त्यो वार्ताबाट समस्याको समाधान गर्ने।
हस् हस् हेमन्तजी, समय र संवादलाई धन्यवाद।
धन्यवाद, नमस्कार।